दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 6 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन् र घटिरहेका छन्, राजनीतिको व्यक्ति विसङ्गति, राजनीतिभित्र मौलाएको भ्रष्टाचार विसङ्गति, साथै ठगहरूको र सहकारी ठगहरूको चिरफार गर्नेछौँ। त्यसकारणले हामीसँगै अन्तिमसम्म रहनुहोस्। नेकपा एमाले केन्द्रीय कमिटिको आजको बैठकमा के के कुराकानी भए यसबारेमा विशेष जानकारी फेक अडियो बनाएर सिधा कुरालाई दिने राजकुमार इटाहरीबाट प्रहरीको नियन्त्रणमा। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले विद्यादेवी भण्डारीलाई कुनै पनि हालतमा सपोर्ट नगर्न ओलीको निर्देशन, श्रीमानलाई खरानी बनाइदिने भन्दै जयन्तीको फोनमा आएको थियो धम्की, अन्तत मारेरै छाडे। यसबारेमा विशेष अपडेट आजको समाचारमा। चिया बगान बाहेक श्रमिकलाई नयाँ न्यूनतम पारिश्रमिक तोकियो, 1 साउनदेखि लागू। राप्रपा विवाद कठोर बन्दै लिगदेल प्रतिवादमा धवल शमशेर राणा, जसले गर्दा राप्रपा फुटको सङ्घारमा राजा बन्ने फेरि सपना देखेका पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासमै थन्किने, सर्बिया र स्कोलोबिया पठाइदिने भन्दै लाखौं रुपियाँ ठगी गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि दियो आवेदन। अब को बन्दैछ त सागर ढकालको नाम चर्चामा। कुलमान घिसिङ पनि निर्वाचन लड्ने तयारी। कुलिङ पिरियडमा धोका खाएपछि भूमि विधेयकमा एमालेसँग झन बिच्कियो नेपाली काङ्ग्रेस। भण्डारी विद्यादेवी भण्डारीको प्रवक्ता बने कारवाही गर्ने ओलीको चेतावनी। शेखर कोइरालाले गतिविधि बढाएका बेला चाक्लीबारीमा जुटे काङ्ग्रेस साथ भाइ। अन्तत शेखर कोइरालाले आफ्ना पक्षका मन्त्रीहरू फिर्ता बोलाउने तयारी। यसबारेमा विशेष जानकारी। बालेन शाह र कुलमान घिसिङबारे ठुलो खबर, अन्तत पार्टी घोषणा गरेर छाड्ने भए। रवि लामिछाने बारे छुट्टै खबर आएको छ। जीबी राईबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा समावेश। र दुर्गा प्रसाईलाई कहिले गर्छ सरकारले लिहार, यस्तो छ कानुनी अडचन। नेकपा यसलाई रामकुमारी झाँक्रीको नो रेस्पोन्सले भड्कियो नेकपा एकीकृत समाजवादी। हत्या आरोपित युवतीको सनसनीपूर्ण बयान, कि मैले आत्महत्या गर्नु पर्थ्यो कि उसलाई मार्नु पर्थ्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद चुलिँदै गएको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले पार्टी हित विपरीत कार्य गरेको भन्दै नेताहरूलाई धमाधम पदमुक्त गर्न थालेपछि डा धवल शमशेर राणा पछि प्रतिवादमा उत्रिएको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले विचार नमिल्नेहरू पार्टी छोडेर गए फरक नपर्ने अभिव्यक्ति दिइरहेका छन् भने संस्थापन पक्षले पेल्दै गए विशेष महाधिवेशनको माग गर्ने चेतावनी इतर पक्षले दिइरहेको छ। पछिल्लो समय अनुशासन समितिका संयोजक समेत रहेका नवराज सुवेदीलाई अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले पदमुक्त गर्दै उक्त स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएपछि विवाद थप बढेको छ। पार्टी परित्याग गरेको सार्वजनिक घोषणा गरेका सुवेदी र प्रवक्ता सगुन लाउतीलाई अध्यक्ष लिगदेलले 25 असारमै हटाएका थिए। राजेन्द्र प्रसाद लिगदेलले विधान विपरीत कार्य गरेको भन्दै पूर्ववत पदमा फर्किन पाउनुपर्ने मागसहित असन्तुष्ट पक्ष निर्वाचन आयोगमा निवेदन दिन पुगेको थियो। सुवेदीको विषयमा पार्टीभित्र उठेको विवादले नयाँ मोड लिएको छ। त्यसअघि पनि प्रदेश सभामा सभामुख बनाउने विषयदेखि लिएर महामन्त्री डा धवल शमशेर राणालाई संगठन विभाग प्रमुख बनाउने विषयले विवाद भएकै थियो। राप्रपा नेताहरूका अनुसार यसपटक विवादको समाधान निकाल्न कठिन हुने देखिएको छ। संस्थापन इतरका नेताहरू अध्यक्ष लिगदेलका निर्णय विरुद्ध एकत्रित हुन थालेका छन् भने संस्थापन पक्ष कसैले दबाव बढाउँदैमा निर्णय उल्टिन नसक्ने अडानमा यथावत रहेको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले अर्को पक्ष विरोधमा उत्रे पनि निर्णय गर्दै नेताहरूलाई पदमुक्त गरिरहेका छन्। सुवेदीको स्थानमा अर्को व्यक्तिलाई जिम्मेवारी दिएको प्रति असन्तुष्ट व्यक्ति व्यक्त गर्दै अध्यक्षको विरोध गर्ने मध्येका एकलाई लिगदेलले पदमुक्त गरिदिए। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री डा धवल शमशेर राणा र कुन्ती शाहीले एक साउनमा विज्ञप्ति निकालेर अध्यक्षको स्वेच्छाचारिता बढेको उल्लेख गरेका थिए। पूर्व अध्यक्ष डा प्रकाश चन्द्र लोहनीको निवासमा भएको छलफलमा सुवेदीलाई पार्टीमा पूर्ववत काममा काम गर्न अध्यक्ष लिग्देलले आग्रह गरेको दावी संस्थापन पक्ष इतरले जनाएको छ। उक्त बैठकमा सहभागी भएका व्यक्तिले विज्ञप्ति निकालेर निर्णय परिवर्तन हुन नसक्ने प्रवक्ता मोहन श्रेष्ठले बताए। नवराज सुवेदीले सार्वजनिक स्थलमा पत्रकार सम्मेलन गरी पार्टी परित्यागको घोषणा गर्नुभएको छ। पार्टी सदस्य नै नरहने घोषणा गर्नुभएको हो। विधान सम्मत हटाउने अधिकार अध्यक्षज्यूलाई हुन्छ। श्रेष्ठले भने विधान अनुसार पदमुक्त गर्ने अधिकार अध्यक्षलाई हुन्छ। विधान सम्मत हटाउनु भएको छ। सुवेदीलाई हटाएको प्रति विरोध जनाउँदै विज्ञप्ति निकाल्ने मध्येका उपाध्यक्ष गिरीलाई नै अध्यक्ष लिग्देलले पदमुक्त गरिदिएका छन्। गिरीलाई अध्यक्ष लिग्देलले मनोनित गरेर उपाध्यक्ष बनाएका थिए। गिरीलाई पदबाट हटाएपछि दुई पक्षको सम्बन्धमा थप दरार उत्पन्न भएको छ। गिरीलाई पदमुक्त गरेको विरोधमा वरिष्ठ उपाध्यक्ष पाण्डे, महामन्त्री दही राणा र शाहीले अध्यक्ष लिग्देलको स्वेच्छाचारिता अस्वीकार्य गर्ने चेतावनी दिएका छन्। उपाध्यक्ष गिरीलाई पदमुक्त गर्ने र पार्टीको प्रजातान्त्रिक छविमा आँच ल्याउने स्वेच्छाचारिता अस्वीकार्य छ, ती नेताले आइतबार सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको थियो। गिरीको पक्षका कडालीबाट पदाधिकारी र केन्द्रीय सदस्य रहेका 16 जनाले विज्ञप्ति निकालेर पूर्ववत जिम्मेवारीमा काम कायम राख्न माग गरेका छन्। पदमुक्त भएका उपाध्यक्ष गिरी पार्टीभित्रको गतिविधिको वैधानिक समाधानका लागि अपिल गरेको बताउँछन्। उनी भन्छन्, मेरो राजनीतिक जीवनमाथि नै खेलबाड गरिएको छ। पार्टी मैले गरेको लगानी योगदान त्याग मूल्याङ्कन नगरी विधान विपरीतको निर्णयबाट दुखी बनाएको छ। संस्थापन इतरे आफू विरुद्ध श्रृङ्खलाबद्ध रूपमा अभिव्यक्ति दिन थालेपछि अध्यक्ष लिग्देलले थप कठोर हुने संकेत गरेका छन्। निष्ठाको रक्षाको लागि अब कठोर बन्ने समय आएको बताएका लिग्देलले गत शनिबार गृह जिल्ला झापा पुगेर विचार नमिल्नेहरू पार्टी छोडेर गए हुने आशयको अभिव्यक्ति दिएका छन्। गत शनिबार मेचीनगरमा आयोजित कार्यक्रममा अध्यक्ष लिग्देलले विचार नमिल्नेहरू पार्टीबाट निस्कन सक्ने र अर्को दल खोल्न सक्ने विकल्प पनि रहेको चेतावनी दिएपछि यतिखेर राप्रपामा द्वन्द्व झन चर्किएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवक्ता बने कारबाही हुने चेतावनी दिएका छन्। हिजो सोमबारबाट च्यासलमा सुरु भएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले भण्डारीको प्रवक्ता बनेर मिडियामा अनावश्यक बयानबाजी गर्न जरुरी नरहेको स्रोतले बताएको छ। उमेर हद तोक्ने हो भने जेल बसेको उमेर घटाउनुपर्छ भनेर अध्यक्ष भनेर प्रचार गर्नु, भण्डारीले बालुटार जान मानेनन् भनेर गलत प्रचार गर्नु पनि बेठिक हो। उहाँको प्रवक्ता बनेर कतिपय नेताले मिडियामा अनावश्यक नाराबाजी गर्नु जरुरी छैन। उनले अगाडि थपे, हिजोको बैठकलाई कट अफ बैठकको रूपमा लिनुपर्छ। अब यस्ता सुशासनहीन गतिविधि दोहोरिए कारबाही आवश्यक हुनेछ। नेकपा एमाले र हाम्रो नेतृत्वमाथि चौतर्फी आक्रमण भइरहेकै बेलामा सबैले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। यतिखेर विद्यादेवी भण्डारीको नेकपा एमालेमा इन्ट्रीले यतिखेर केपी शर्मा ओलीको निद्रा हराम भएको छ। कतै हुँदा खाँदाको अध्यक्ष पद पनि चैट हुने हो कि सबै नेताले विद्यादेवी भण्डारीलाई साथ पो दिने हुन् कि भन्ने उनलाई डर छ। त्यसकारण पनि उनले आफ्ना नेताहरूलाई प्रवक्ता बनेर नहिँड्न चेतावनी दिएका हुन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष ओलीले नेकपा एमालेमाथि पछिल्लो समय बारम्बार प्रहार भइरहेको र पार्टी तोडफोड र विभाजन गर्ने शक्तिहरू लागि परेको भन्दै यसबाट पार्टीलाई जोगाउन सबै एक भएर लाग्न समेत निर्देशन दिए। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यस्तो बताएका हुन्। उनले 70 वर्षीय उमेर हद र दुई पटक भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने बारे सचिवालय र पोलिटब्युरो बैठकका सम्पूर्ण सदस्यहरू सहमत रहेको जानकारी गराएका छन्। साथै केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग आइतबार भएको भेटवार्तामा केन्द्रीय कमिटिलाई जानकारी गराएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी केन्द्रीय बैठकमा ओलीले भेटबारे नेताहरूलाई जानकारी गराएका हुन्। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीसँग सबै कुरा खुल्ला रूपमा राखेको र सरकारले गरेका काम, एमालेमाथि भइरहेका प्रहार, विधान अधिवेशनको बारेमा आफूले कुरा उठाएको बताए। अध्यक्ष ओलीले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषयमा आफ्नो तर्फबाट भइरहेका अभ्यासबारे स्पष्ट दृष्टिकोण राखेको जानकारी गराएका छन्। पार्टी सदस्यताका विषयमा पनि कुनै विवाद गर्नुपर्ने विषय नरहेको र केन्द्रीय समितिले यसबारेमा निर्णय गर्ने जानकारी गराएको पनि ओलीले केन्द्रीय कमिटी बैठकमा जानकारी गराए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा सहकारीको रकम अपचलन गरेर मलेसियामा घरजम र व्यापार गरी बसेका भनिएका जितेन्द्र बाबु जीबी राई अहिलेसम्म कहाँ छन्? आधिकारिक पुष्टि हुन सकिरहेको छैन। आधिकारिक पुष्टि हुनका लागि राज्यले नै भन्नुपर्छ। हाल जीबी राई राज्यको फरार सूचीमा छन्। उनलाई सहकारी ठगी मुद्दा लागेको छ। उनीसँगै सहकारी ठगीको मुद्दा लागेका पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले जेलमा छन्। तर जीबी राई भने फरार सूचीमा सूचीकृत छन्। प्रहरीले सहकारी ठगको रूपमा चिनाएको जीबी राईलाई सरकारले नेपालमा अहिलेसम्म किन झिकाउन सकिरहेको छैन, यो नै सबैभन्दा ठूलो रहस्यको विषय बनेको छ। यदि जीबी राई नेपाल आए भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा ठूलो पहिरो जाने सम्भावना छ र त जीबी राईलाई मलेसियामा नै सुरक्षित राखिएको पो हो कि भन्ने अनुमान समेत लगाउन थालिएको छ। आम जिज्ञासा रहेको छ कि जीबी राई कहाँ छन्, उनलाई नेपालमा झिकाउन किन सरकारले सकिरहेको छैन? रवि लामिछाने स्वयं गृहमन्त्री भएको बेलामा समेत जीबी राईलाई नेपाल झिकाउने कुरामा उनी किन चुके, कसरी असफल भए? अन्तर्राष्ट्रिय सुपुर्दर्गी कानुन अनुसार जीबी राईलाई नेपाल झिकाउन बहालवाला गृहमन्त्री रमेश लेखकले किन सकिरहेका छैनन् या चाहिरहेका छैनन्? रवि गृहमन्त्री हुँदा जीबी राईलाई झिकाउन नसकेको भन्दै रविमाथि नै जीबीलाई लुकाएको आरोप लगाउनेहरू अहिले आफै सत्तामा हुँदा किन जीबी राईलाई इन्टरपोल मार्फत झिकाउने चासो नदिएको यो गम्भीर विषय बनेको छ। इन्टरपोलको माध्यमबाट जीबीलाई राज्यले चाह्यो भने एक हप्ताभित्र झिकाउन सक्छ, किनकि यो विषयमा सुपुर्दर्गी सन्धि मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनले समेत काम गर्छ। नेपालमा अपराध गरेर दोस्रो वा तेस्रो मुलुकमा गएर शरण लिए पनि त्यस्ता अपराधीलाई अपराध गरेर गएको देशले अन्तर्राष्ट्रिय कानुन अनुसार झिकाउन सक्छ। सुपुर्दर्गी सन्धि नभएको देशमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। सुपुर्दर्गी सन्धि र कानुन अनुसार अपराध र अपराधीलाई नियन्त्रण गर्ने वा विश्व समुदायलाई शान्त र सुव्यवस्थित राख्ने उद्देश्यले राष्ट्रहरूबीच भएको सन्धि र अन्तर्राष्ट्रिय कानुनको आधारमा अपराधीलाई सम्बन्धित देश जहाँ अपराध घटाएको हो समक्ष बुझाउनलाई सुपुर्दर्गी भनिन्छ। उदाहरणका लागि कुनै भारतीय नागरिकले भारतमा अपराध गरेर नेपालमा प्रवेश गरी बसेको छ भने नेपालमा सुपुर्दर्गी ऐन 2045 र भारतको सुपुर्दर्गी कानुन 1962 को अधीनमा रही सो अपराधलाई कानुन सम्बन्धित देश भारतलाई बुझाइन्छ। यसलाई नै सुपुर्दर्गी सन्धि भनिन्छ। सुपुर्दर्गी सन्धि नभएको देशहरूमा अन्तर्राष्ट्रिय कानुन सक्रिय हुन्छ। सुपुर्दर्गी सन्धिका आधारमा अपराधीलाई सम्बन्धित देशमा जिम्मा लगाउँदा त्यहाँ मानव अधिकारको कुरा पनि गौण रहन्छ। भारतको अपराधी नेपालमा रहेको अवस्थामा नेपालबाट सुपुर्दर्गीको रूपमा अपराधी प्राप्त गर्ने अधिकार भारतलाई रहन्छ र यस अवस्थामा नेपालले सम्बन्धित अपराधीको खोजी गरी अदालती कारवाही गरी सुपुर्दर्गीको निर्णय गरी भारतलाई अपराधी सुपुर्द गरी गर्नुको नेपालको कर्तव्य हुन जान्छ। यस प्रकार कुनै अवस्थामा अधिकार देखिनु त कुनै अवस्था कर्तव्य देखिनु, यी प्रक्रिया दुई देश बीचमा भएको सुपुर्दर्गी सन्धिको आधारमा चलिरहन्छन्। यसर्थ जीबी राई यदि मलेसियामा छन् भने सुपुर्दर्गी सन्धि नभएकाले मलेसियाबाट उनलाई नेपाल ल्याउन नसकेको भन्ने कुरामा सत्यता कुनै हालतमा छैन। अपराधको प्रकृति राजनीतिसँग जोडिएको वा राजनीतिक प्रकृतिको भएमा नेपालले आफ्नो स्वविवेकी अधिकारको प्रयोग गर्न पाउनु उसको अधिकार हुन जान्छ। जीबी राईसँगको अपराध भलै सहकारी ठगीसँग मात्रै भए पनि यो अब राजनीतिक मुद्दासँग पनि जोडिएको देखिन आउँछ। राजनीतिक मुद्दासँग जोडिएको हुनाले पनि मलेसियामा यदि जीबी राई बसेका छन् भने सरकारले सहज तरिकाले त्यहाँको सरकारसँग संवाद गरेर नेपाल झिकाउन सक्थ्यो। न्यायको सामान्य सिद्धान्त अनुसार बरु 100 अपराधी छुटुन् तर एउटा निर्दोष व्यक्ति अपराधी साबित नहोस् भन्ने हुन्छ। जीबी राई अपराधी हुन् भने उनले सजाय भोग्नुपर्छ। अपराधीलाई दण्ड सजाय कानुन अनुसार नै हुनैपर्छ। यदि नेपालमा अपराध गरेर जीबी राई बाहिर लुकेर बसेका छन् भने अपराध त अन्तर्राष्ट्रिय हुन्छ। त्यस्ता अन्तर्राष्ट्रिय अपराधीको संज्ञा पाएका उनलाई मलेसियाको सरकारले पनि किन सुरक्षा र संरक्षण गर्छ? यदि कुनै अपराधी अपराध गरेर अरूको मुलुकमा लुकेर बस्नाले त्यहाँ डर, त्रास, अशान्तिको वातावरण सिर्जना हुन पुग्ने सम्भावना भएकाले पनि यस्तो नहोस् भन्ने भावनाले गर्दा पनि अन्तर्राष्ट्रिय कानुनले यस्ता अपराधीलाई माग गर्न पाउने अधिकार सम्बन्धित राष्ट्र अर्थात् हाम्रो देश नेपालको हुन्छ। सुपुर्दगी गर्ने कर्तव्य सन्धि हुनुपर्छ भन्ने होइन। सन्धि नहुँदा पनि त्यो राष्ट्रले अपराधीलाई सम्बन्धित मुलुकमा फिर्ता गर्न पहल गर्ने अधिकार अन्तर्राष्ट्रिय कानुनले दिएको हुन्छ। यसरी नियम कानुन वा अन्तर्राष्ट्रिय कानुनसँगै व्यवहारिक पाटो पनि हेर्नु आवश्यक हुन्छ। आजको आधुनिक अन्तर्राष्ट्रिय समुदायमा सुपुर्दर्गी सन्धि सम्बन्धी व्यवस्था व्यवहारत राष्ट्रिय कानुन र द्विपक्षीय सन्धि सम्झौताको आधारमा सम्पादन गरेको देखिन्छ, न कि सुपुर्दर्गी कानुनको आधारमा मात्र। तर कतिपय यस्ता अवस्थाहरू छन् जसमा सुपुर्दर्गी गर्नुपर्ने बाध्यतात्मक परिस्थिति समेत सिर्जना हुन आउँछ र यसमा राष्ट्रहरूको राष्ट्रिय कानुन वा द्विपक्षीय सन्धि सम्झौता बाहेकको कुनै परिस्थिति नभई सिधै अन्तर्राष्ट्रिय कानुन अनुसार गर्नुपर्ने हुन्छ। तर जीबी राईलाई भने काङ्ग्रेस एमाले जानी जानी लुकाएको स्पष्ट देखिन्छ, किनकि अन्तर्राष्ट्रिय कानुन अनुसार नै उनलाई ल्याउन सकिन्थ्यो। तर यहाँ रविलाई देखाएर जीबी राई फरार हुने, रविलाई थुनेपछि सहकारी पीडितहरूको सबै पैसा फिर्ता हुने आश्वासन दिएको सरकार अहिले कुनै पनि सहकारीको पैसा फिर्ता गरेको छैन, न त जीबी राईलाई नै नेपाल ल्याउन सकेको छ। यसले गर्दा रविमाथि पूर्ण रूपमा प्रतिशोध हो भन्ने जनताले बुझेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बङ्गलादेशको राजधानी ढाकामा बङ्गलादेशी वायुसेनाको F-7 jet विमान दुर्घटना हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। हिजो सोमबार दिउँसो ढाकाको दियाबारी क्षेत्रमा रहेको माइल स्टोन क्याम्पस परिसरमा बङ्गलादेशी सेनाको जेट विमान खसेको हो। बङ्गलादेशी सञ्चार माध्यम the daily स्टारका अनुसार दुर्घटनामा कम्तीमा 164 जना घाइते भएका छन्। स्थानीय समय अनुसार दिउँसो 1:06 उडेको उक्त विमान 1:30 दुर्घटनामा परेको थियो। दुर्घटनामा उक्त विमानका पाइलट फ्लाइट लेफ्टिनेन्ट तौकिर इस्लाम सागरको समेत मृत्यु भएको छ। सेनाको इन्टर सर्भिस पब्लिक रिलेसन IFPR का अनुसार परीक्षणका क्रममा क्याम्पस परिसरमा जहाज दुर्घटनामा परेको हो। मृत्यु हुनेहरूमा अधिकांश क्याम्पसका विद्यार्थी रहेका छन्। घाइतेहरूलाई विभिन्न अस्पतालमा भर्ना गरिएको छ। छुट्टी हुने बेलामा विमान खसेको माइल स्टोन क्याम्पसका प्राध्यापकले जनाएका छन्। उक्त जहाज दुर्घटनापछि बङ्गलादेश सरकारले मङ्गलबार राष्ट्रिय शोक दिवस घोषणा गरेको छ। आज मङ्गलबार सबै सरकारी, अर्ध सरकारी, स्वायत्त संस्थान र शैक्षिक संस्थाहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने सरकारले निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। रौतहट घर भएका अहिराज विरुद्ध बलात्कार गरेको आरोप छ। आफूमाथि बलात्कार गरेको भन्दै 23 वर्षीय युवतीले उनी विरुद्ध काठमाडौँ प्रहरीमा जारी दिएकी थिइन्। 2077 फागुनमा मध्य प्रदेशका प्रमुख भएका अहिराज र पीडितका परिवारसँग पारिवारिक सम्बन्ध थियो। काठमाडौँ आउजाउ गर्दा उनी नयाँ बानेश्वर स्थित पीडित परिवारको कहाँ बस्ने गर्थे। पत्रकारिता गरेर अगाडि बढेका अहिराज समाजमा चिनिएका पात्र थिए। पीडित परिवारले उनको पहुँच माथिसम्म भएको भनेर आश्रय दिइरहन्थे। आश्रय लिएर उनले युवतीलाई बलात्कार गरे। पीडित परिवारले सामान्य कमाई हुने व्यवसाय गरेर जीविकोपार्जन गरिरहेका थिए। त्यस्तोमा ती युवतीले आफूमाथि धेरै पटक बलात्कार गरेको पीडितले जाहेरीमा उल्लेख गरेका छन्। बलात्कारको घटना परिवारका सदस्यले थाहा पाए। त्यसपछि घटना मिलाउन अहिराजले रकम दिने आश्वासन समेत दिन थाले। 4 लाख रुपियाँ दिएर उनले यो घटना दबाउने प्रयास गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृत भन्छन्, युवतीको खातामा एकपटक 4 लाख डिपोजिट भएको देखिन्छ। अहिराजले सो रकम युवतीले आफूसँग बार्गेनिङ गरेर लिएको जिक्र गरेका छन्। तर युवतीकै नाममा डिपोजिट भएको हुनाले बार्गेनिङ पुष्टि नभएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। पीडितले 2081 माघ 3 मा उनी विरुद्ध बलात्कार जाहेरी दिएकी थिइन्। आफू विरुद्ध प्रहरीमा जारी पुगेपछि अहिराजले युवती विरुद्ध आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा जाहेरी दिए। प्रहरीले सो कसुरमा पीडितसँग बयान लिएर हाजिरी जमानीमा रिहा गरेको थियो। पीडितले आफूलाई 50 लाख रुपियाँ मागेको अहिराजले दावी गरेका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, मसँग 50 लाख मागेका थिए, 4 लाख दिएको हुँ। बलात्कार कसुरमा 2081 चैत्र 25 मा अदालतबाट पुर्जी जारी भएसँगै अहिराज फरार भएका थिए। अहिराज फरार भए पनि उनको जाहेरीको आधारमा प्रहरीले पीडितसँग बयान लिएको थियो। बयानमा पीडितले चुनौती दिइन्, म विरुद्ध आपराधिक लाभ पुष्टि गर्नुहोस्, कारबाही भोग्न तयार छु। अहिराज विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। अहिराजले आफूमाथिको आरोप इन्कार गरेका छन्। बलात्कार र आपराधिक लाभ विरुद्ध दुईवटा मुद्दा कसरी बढाउने भन्ने बारे सरकारी वकिल कार्यालयसँग समन्वय गरेर निर्णय लिने एसपी बोहराले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। तत्कालीन नेकपाको विभाजन हुँदै माधव कुमार नेपाल समूहको बहिर्गमनपछि एकछत्र सत्र शक्ति आर्जन गरेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली आफू रहन्जेल शक्तिमा रहने घोषणा आफूले सार्वजनिक रूपमा नै अभिव्यक्त गरिरहेका थिए। तर पूर्व राष्ट्रपति भण्डारीलाई अगाडि सारेर प्रतिस्पर्धी शक्ति बनाउने कसरत हुन थालेपछि ओलीको निद्रा हराम हुनु स्वाभाविक हो। त्यसैले नयाँ समूहलाई जरेदेखि निमुट्ने रणनीतिमा ओली लागेका छन्। भण्डारी सक्रिय राजनीतिमा आउँदा ओली किन झस्किएका हुन् त? नेकपा एमालेको आसन्न विधान अधिवेशनलाई लक्षित गरी एमाले आन्तरिक छलफलमा जुटेको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपति भण्डारी घोषित रूपमै नेकपा एमालेको नयाँ नेतृत्व लिने गरी अगाडि सरेपछि ओली झस्किएका मात्रै छैनन्, विद्यालाई राजनीतिमा आउन नदिने रणनीतिमा छन्। ओलीले यस्तो रणनीति अपनाएका छन् कि सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। जसअनुसार पदाधिकारी सचिवालय हुँदै पोलिटब्युरो बैठकसम्म आइपुग्दा नै विद्या भण्डारी समूहको नोर गिराउन ओली सफल भएका छन्। जसअनुसार पार्टी सदस्यता नवीकरण गरिसकेको घोषणा गरेको विद्यालाई निरुत्साहित गर्ने गरी सदस्यता नवीकरण नगर्ने निर्णय गराउने ओलीको तयारी थियो, तर विद्याको समूह जबरजस्त रूपमा प्रतिवादमा उत्रियो, जसले गर्दा सदस्यता नवीकरण नगर्ने निर्णय गराउने आँट ओलीमा भएन, तर सदस्यता पेन्डिङमा राख्न सफल भए। अब केन्द्रीय समितिबाट विद्याको सदस्यता रोक्ने तयारीमा छन् ओली। शुक्रबार र शनिबार बसेको पोलिटब्युरो बैठकमा सबैभन्दा बढी बहसको विषय बन्यो विद्या भण्डारी। पहिलो दिन स्थायी कमिटी सदस्यहरू किरण गुरुङ, खगराज अधिकारी, डा राजन भट्टराई सहितका नेताहरूले भण्डारीको संगठनिक सदस्यता विधान अनुसार नवीकरण हुनु भन्दै विधान देखाउँदै उनको सदस्यता नवीकरणको भएको विषयमा प्रश्न उठाएका थिए। त्यसपछि संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले आफूबाट गल्ती भएको भन्दै आत्मआलोचना नै गरे। उनले आफूले गल्ती गरेको भन्दै आत्मआलोचना गरिरहँदा महासचिव शङ्कर पोखरेलले उनलाई रोके। त्यसपछि बोलेका कर्ण थापाले पार्टीमा निषेधको राजनीति गर्न नहुने भन्दै पार्टी विधान संशोधन गर्न उमेर हदको विषयमा पहिल्यै निर्णय भइसकेकाले यस विषयमा प्रवेश नै गर्न नहुने अभिव्यक्ति दिए। दोस्रो दिनको बैठकमा पनि ओली पक्ष र भण्डारी पक्षका नेताहरू आम्ने सामने भए। ओली पक्षका नेताहरू महेश बस्नेत, पार्वत गुरुङ, निरु देवी पाल, राजेन्द्र रावल, ज्वाला कुमारी शाह लगायतले भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउनै नहुने अभिव्यक्ति दिए। भीम आचार्य, अग्नि खरेल, अरुण नेपाल, परशुराम मेघी गुरुङ, आनन्द पोखरेल, गौरी ओली लगायतका नेताहरूले भण्डारीको पक्षमा बोल्दै पार्टीलाई ध्रुवीकरण हुनबाट जोगाउनु पर्ने बताए, तर ओली डेक चलेन। समापन बैठकमा बोल्दै ओलीले भण्डारी सक्रिय राजनीतिमा आउन नहुने अडान दोहोऱ्याएपछि झन चर्कियो विवाद। बरु उनले एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहने शक्तिहरू सलबलाएको आरोप लगाए। अन्तत पार्टी नेतृत्वले भण्डारीसँग नै सल्लाह गर्ने र केन्द्रीय समितिबाट टुङ्गोमा पुर्याउने निष्कर्ष निकाल्दै पोलिट ब्युरोले पार्टी विधानको धारा 8 र 9 मा टेकेर सदस्यता नवीकरण पेन्डिङमा राखिदियो। ओली पक्षका नेताहरूले विधान अनुसार नै पार्टी सदस्यता नवीकरण गर्न नमिल्ने बताइरहँदा केही नेताहरूले भने भण्डारीको सदस्यता नवीकरण भइसकेको बताएका छन्। उनीहरूले यस विषयमा पार्टीको आगामी केन्द्रीय कमिटिको बैठकमा छलफल हुने बताइरहेका छन्। दशौं महाधिवेशनपछि पार्टीमा एक छत्र पार्टी चलाइरहेका ओलीले पार्टीभित्र सबै कार्यकर्ताहरूलाई समेटेर लैजानुको सट्टा केहीलाई काखी च्याप्ने पुरानै प्रवृत्ति दोहोऱ्याए। यही कारण पार्टीभित्र ओलीको चेपुमा परेकाहरूले उनको विकल्पको रूपमा भण्डारीलाई अगाडि सारेका छन्। पार्टीभित्र भण्डारी पक्षका नेताहरू पछि पर्दै जाने र विगतमा माधवकुमार नेपालतर्फ लागेका नेताहरूलाई पनि अवसरबाट वञ्चित गर्दै जाँदा ओलीको विपक्षमा पार्टीभित्र ठूलो पंक्ति तयार भयो। उपत्यकाका 3 जिल्लामध्ये भक्तपुर ओली समूह अल्पमतमा पर्यो भने अरू जिल्लामा भण्डारी पक्षका नेताहरूले ओली पक्षलाई क्लिन स्वीप नै गरिदिए। ओलीको आफ्नै प्रदेश कोशीमा पनि भण्डारी समूहको जिल्लादेखि प्रदेश सत्ता समितिमै बलियो प्रभाव छ। बागमती पनि ओलीभन्दा भण्डारी समूह बलियो छ भने गण्डकीमा ओलीले अगाडि सारेका मायानाथ अधिकारीको प्यानलले हेर्दा प्रदेश अध्यक्षमा नवराज शर्माको प्यानल निर्वाचित भएको हो।